सम्पूर्णमा नमस्कार। सधैँ झैँ आज पनि तपाईहरुको माझ हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपालका दशनामी युवा समितिका पूर्व केन्द्रीय अध्यक्ष सुरेश गिरीज्यू। उहाँलाई स्वागत गर्न चाहन्छु दाइ।
हस्, धन्यवाद।
जस्तो दाइ, यो दशनामीको के हो, दशनामी भनेको के हो, यसको भूमिका के कस्तो छ र कसरी यसलाई संरक्षण गर्न सकिन्छ, आम मान्छेले बुझ्ने गरी सरल भाषामा बुझाइदिनुहोस् न दाइ।
सबैभन्दा पहिला त तपाईँलाई र यो मिडियालाई यो मलाई यो प्रश्नहरू गर्नलाई यहाँका आफ्ना दशनामीका बारेमा उत्तर दिनलाई बोलाउनु भयो, समग्र विषयमा बोल्नलाई बोलाउनु भएकोमा धन्यवाद।
हजुर।
दशनामी भनेको के हो भने हाम्रो 10वटा थर छ, गिरी, पुरी, भारती, वन, तीर्थ, आर्य, पर्वत, सागर। यो 10वटा थरका संयुक्त रूपमा एउटा जातीय रूपहरूमा बनिएको एउटा सामुदायिक एउटा संस्थालाई नै हामी दशनामी भनिन्छ।
हजुर।
दशनामी चाहिँ हामी के गर्छौँ भने 10वटा जातभित्र परेका पीर, मरक, आपद विपद होइन, कुनै पनि औठ्यारो अवस्थामा यी दशनामी हामी दशनामीहरूले चाहिँ के गर्छौँ भने उनीहरूलाई एक आपसमा सहयोग गर्ने, सद्भाव गर्ने कामहरू गरिरहेका छौँ।
हजुर, यो जस्तो सनातन धर्मसँग यो के छ त दशनामीको सम्बन्ध दाइ?
यो त सबैभन्दा पहिला त दशनामीले नै सनातन हिन्दू र धर्मको रक्षार्थक हौँ हामी।
हजुर।
हामी सन्यासीहरू, हामी दशनामीहरू नै के हो भने सनातन धर्मको संरक्षक नै हामी हो। त्यस कारणले गर्दाखेरि सम्बन्ध भन्ने कुरै भएन, सबै त्यसको संरक्षकै हामी हो।
हजुर,
यो अरू विभिन्न तरिकाले आएका कोणबाट जन्मिएकाहरू चाहिँ के हो भने एउटा कहीँ न कहीँबाट परिचालित भएका हुन्, तर यो वास्तवमा गर्न पर्ने चाहिँ दशनामीले हो। यो दशनामीले अलिकति पछि ब्याक भएर हो कि जस्तो हामीलाई नि महसुस भएको छ। त्यस कारणले अरू कोही कोही व्यक्तिहरूले एउटा संस्थाहरू आएर चाहिँ कमसेकम सनातन धर्महरूको एउटा जागरण रूपहरू ल्याउनु भएको छ।
यसको चाहिँ युवाहरूको मुख्य समस्या चाहिँ के छ र दाइ?
अब युवाहरूको त दशनामी यो विभिन्न भित्र दशनामी पनि एउटै रूपको तारा एउटै वेशभूषा लगाएको हुँदैन, त्यहाँभित्र नि एउटै विचार भएका हुँदैनन्। विभिन्न विचार र विभिन्न संस्थाबाट विभिन्न व्यक्तिहरूबाट उत्पादन भएका देशैभरिबाट भएका आउँछन्। त्यो युवाहरूमा समस्या के हो भने नेतृत्वले गर्ने जुन विभेद र नेतृत्वले जुन काखा पाखा गर्ने एउटा परम्परा छ, त्यो परम्पराले गर्दाखेरि अहिले निकै जटिल अवस्थामा छ। तैपनि दशनामीमा त्यस्तो देखिँदैन र त्यस्तो छैन। दशनामीमा सबै एकरूपता भएर नै अगाडि बढेको चाहिँ देखिन्छ।
जस्तो अहिलेको सरकारलाई तपाईँले कसरी हेरिरहनु भएको छ र?
अब यति छिटै तरिकाले हिँडेको छ भन्न कस्तो भन्न त मूल्याङ्कन गर्न त सकिँदैन। तैपनि कहाँनिर के हो भने त्यति सोचेर चाहे जस्तो चाहिँ अहिले नै यति छिट्टै नै जनताले नै यति छिट्टै नै आक्रोश पुग्ने अवस्था चाहिँ हुन नहुने त्यो भए। त्यस कारणले गर्दाखेरि योले के गर्छ कसो गर्छ भन्दा नि हेर्न पर्ख हेर अनि भन भन्ने जुन पर्खाइको एउटा समय छ। त्यस कारणले गर्दा यो सरकारलाई यही भनिहाल्नुपर्छ भन्ने छैन। एउटा चिज, अर्को चिज के हो भने हिजो 35 वर्ष 40 वर्ष 70 वर्षसम्म राज्य चलाएकाहरूले 35 वर्षसम्म एउटा केही पनि उत्तर नदिने कि आएकाले आज सयौँ दिनमा 2-3 महिनामा यो सरकारको वास्तविक बोल्नु त्यो पनि उचित ठान्दिनँ। हामी सबै यही धरातलबाट आएका व्यक्ति हौँ। त्यस कारणले गर्दाखेरि सरकार सचेत हुन आवश्यक छ, सरकार अब गतिशीलमा जानु आवश्यक छ। सरकारको भित्र बाहिर नै गोटतालाई सायद प्रविधि भयो भने हिजोको र आजको कुनै फरक देखिँदैन। त्यस कारणले गर्दा यहीँ त्यहाँ युवाहरू छन्, कति आलो काँचा युवाहरू छन्, तिनलाई केही न केही कुराहरूको अलिक ज्ञान गुण गरेर संसद भवनमा जाऊ, अध्ययन गरेर जाऊ, के पढ्ने भनेर जाऊ भन्ने भन्छु, त्यति नै हो।
के यो सरकारले राष्ट्र र धर्म जुन दशनामी धर्म छ यो रक्षाको लागि केही गर्छन् कि गर्दैनन्?
त्यो म यही गर्छन् यही गर्दैनन् भन्न सक्दिनँ, तैपनि हेर्दै जाँदाखेरि त्यो छानकाट देखिँदैन। उहाँहरूको अब अहिले आफ्नो चारतिरको चौमुखतिर फर्किएको अवस्था छ। त्यस कारणले गर्दा धर्मलाई कहाँ के गर्छन् भन्ने कुरो त्यो देखिँदैन। एउटा चिज अस्ति जुन तरिकाले सम्मान्य प्रधानमन्त्रीज्यूले त्यहाँ विभिन्न तरिकाले पूजा आयोजन गरेर जुन तरिकाले दुईवटा मात्र धर्मलाई ल्याउनु भयो, त्यो तरिकाले गर्दाखेरि कता कता हो कि जस्तो हुन्छ, कता कता अर्कोतिर त होइन कि जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले कतिसम्म गतिशील लानुहुन्छ भन्ने कुरो त्यो चाहिँ हेर्न बाँकी छ।
जस्तो यो नेपालको सन्दर्भमा यो दशनामी परम्पराको इतिहास र योगदानको बारेमा कस्तो रहेको छ दाइ?
अत्यन्तै तुलनीय छ। हिजोका दिनदेखि आजसम्म दशनामीहरूले यो राष्ट्रका लागि, यो विभिन्न क्षेत्रका लागि अत्यन्तै गम्भीर मोडमा चाहिँ जति नै दशनामीहरू अप्ठ्यारो अवस्थामा अगाडि बढेको अवस्था छ।
युवाहरूले यो दशनामी धर्मबाट परम्पराबाट के सिक्न सकिन्छ त दाइ?
दशनामी भनेको आफै दशनामी धर्मको, सनातन धर्मको रक्षार्थक हुन्। युवाहरू आफै एउटा जागरुक भएर यो धर्मको राष्ट्रियता स्वाधीनताका निम्ति, धर्म रक्षाका निम्ति दशनामी युवाहरू आफै जागृत र आफै प्रेरित भएका कारणले गर्दाखेरि सबैले एकचोटि दशनामी युवाहरूमा हामीतिर फर्केर हेर्नुपर्छ र कसरी गर्दो रहेछ दशनामीले भने त्यो तरिकाले धर्म सांस्कृतिक परम्परालाई जगेर्ना गर्नका लागि त्यो चाहिँ एउटा पाटो चाहिँ सम्पूर्ण देशका युवाहरूले सिक्नलाई आवश्यक छ।
यसबाट सिकेर आम मान्छेलाई जुन फाइदा हुने अथवा हाम्रो संस्कार संस्कृति जुन सनातन धर्मलाई के चाहिँ फाइदा हुन्छ त?
सबैभन्दा पहिला हामी तिनवटा चिजलाई धर्म, संस्कृति, परम्परा, यी तिनवटा चिज भएन भने अनिष्ट।
हजुर,
हामी यो तिनवटा चिजलाई जोगाउनका लागि नै के हुन्छ भने हामीसँग सिक्नुपर्छ। त्यो फाइदा बेफाइदा भन्दा नि हाम्रा परम्परा आमालाई आमा भन्ने कि नभन्ने भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दा यो फाइदा बेफाइदा भन्दा नि धर्म, संस्कृति, परम्परालाई चाहिँ संरक्षण गर्ने, जागरण गर्ने जुन तरिकाको दशनामी युवा समिति, दशनामी समाज छ, त्योसँग चाहिँ अरू जाति, अरू समुदाय, अरू परम्परागत सबै समुदायहरूले चाहिँ एकचोटि सिक्नुपर्छ र बुझ्नुपर्छ।
जस्तो यो सनातन धर्मको संरक्षणमा यो दशनामीको भूमिका कस्तो रहन्छ त?
अब हामी आफै त्यसको भएको कारणले अतुलनीय अहिले भनिसकेको छु मैले, अतुलनीय रहन्छ एउटा चिज।
हजुर,
हामी सधैँभरि दशनामीहरू यसका पक्षमा सधैँभरि लागिरहनेछन्, लागिरहेका छन् र हामी सधैँभरि यसका अनुयायी गरिरहेका छौँ।
जस्तो दशनामीमा परम्पराबारे समाजमा फैलिएको भ्रमहरूलाई तपाईँहरूले कसरी चिरिरहनु भएको छ त?
हामीले त के भन्छौँ भने हामी सबैभन्दा पहिला हामी सन्यासी हौँ, दशनामी हौँ। दशनामीको हाम्रो परम्परा, रीतिरिवाज आफ्नो किसिमको हाम्रो छुट्टै तरिकाको छ। त्यस कारणले गर्दा हामी अरूलाई यो विभिन्न किसिमको लालछना आरोप लाउनुभन्दा नि पहिला आफू एकचोटि अध्ययन गरेर हामीले चाहिँ यसलाई आउनुहोस्, हामी सन्यासी दशनामी कसरी भएका हौँ, हाम्रो पदीय कसरी आइयो, हामी शङ्कर गुरु आचार्य, हाम्रा गुरु चाहिँ शङ्कर गुरु कसरी हुनुभयो होइन, यी विषयहरूलाई हामी चाहिँ सबैलाई प्रष्ट तरिकाले भन्न चाहन्छौँ। हामी दशनामी भनेका नितान्त कुनै पनि प्रभाव, लोभ लाभ नलाइकन हामी नितान्त स्वतन्त्र आफै उत्पादन यो देश र राज्यलाई, धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर आएका हौँ र हाम्रा जातीय पनि त्यही भएको कारणले गर्दाखेरि यसलाई अरूको भ्रमक तरिकाले कुराहरू छरेका छन् भने तिनलाई चाहिँ म यहीँबाट समाप्त गर्न चाहन्छु।
जस्तो अहिलेका युवाहरूले आफ्नो देशमा भविष्य देखेको छैन भने अहिले दिन प्रतिदिन आफ्नो देश छोडेर अर्काको देशमा गइरहेको छ, हाम्रो संस्कार संस्कृति रीतिरिवाज परम्परालाई बिर्सेर गइरहेको छ भने अबको युवाहरूलाई यो दशनामीलाई कसरी रक्षा गर्न सकिन्छ, कसरी संरक्षण गर्न सकिन्छ, कसरी जोगाना गर्न सकिन्छ भन्ने तपाईँलाई लाग्छ?
यो त देशका युवाहरू विदेश जानु बित्तिकै धर्म सांस्कृतिक सबै सिद्धियो भन्नेतिर जानु हुँदैन एउटा चिज। किनभने उहाँहरू जहाँ जहाँ विदेशी भए पनि आफ्ना धर्म सांस्कृतिक परम्परा उहाँहरूसँग आफ्नो यथावत रहन्छ र पनि के हो भने उहाँलाई रोकटोक गर्नका लागि, उहाँलाई छेक्नका लागि, उहाँले चाहिँ आफ्नो धर्म संस्कृति परम्परालाई यही नेपालमै बसेर जागरण गर्नका निम्ति राज्यको पोलिसी हुनुपर्छ पहिलो कुरो। यो जबसम्म राज्यको पोलिसी हुँदैन तबसम्म न विदेशमा जान युवा रोकिन्छन्, न तपाईँको धर्म संस्कृति तपाईँले भने जस्तो चाहिँ यहाँ पुरै जागरुक हुन्छ, धेरै केही कमहरू हुन्छ। तर पनि के हो भने उहाँहरूलाई स्थानीय सरकारदेखि लिएर गएर प्रदेश सरकार हुन्छ, सङ्घीय सरकारसम्मले एउटा पोलिसी बनाउनुपर्छ युवाहरूलाई। त्यो पोलिसी भयो भने मात्रै के हुन्छ भने युवाहरू रोकिन्छन्, आफ्नो धर्म संस्कृति आफ्ना परम्परा पनि जगेर्ना हुन्छ। युवाहरूले यहीँ रोजगारी, कुनै कृषि, कुनै कहीँ हरेक किसिमका उद्योग कल कारखाना राज्यले खोलिदिएर यहीँ नै अडाउने वातावरण बनायो भने यो सबै रोकिन्छ, नभए बिस्तारै घट्दो क्रम त भइहाल्छ।
जस्तो अहिलेका आम मानिसहरूले, जनताहरूले त आफ्नै देशमा बस्छु भनेर कृषि, पशुपालन लगायतका व्यवसाय गरेर चलाइरहेका छन्, तर त्यो चलाइरहँदाखेरि उत्पादन गरेको वस्तु त बजारीकरण गर्न नपाएर त्यसै छोडेर विदेशिन बाध्य भएका छन् नि, त्यसलाई चाहिँ रोकथाम कसरी गर्न सक्नुहुन्छ?
यो राज्यको पोलिसी कमी हो।
हजुर,
यो राज्य निर्दय राज्यहरू भयो भने त्यस्तो हुन्छ। तर यो अहिले आएको सरकारले चाहिँ के हो भने स्थानीय तह त प्रधान छ, स्थानीय तहको ठुलो कमजोर देखिन्छ होइन। स्थानीय तहले आफ्नो कार्यकर्ता भर्ती गर्ने केन्द्रहरू करारमा राख्ने भइरहेको छ अवस्थाहरू, तिनलाई फालेर एकदम क्लियर तरिकाले त्यहाँका सबै जनतालाई समान तरिकाले ल्याउनु पर्यो र त्यहाँको उत्पादनलाई वितरण गर्ने वातावरण बनाउनु पर्छ। एक अर्को चोरो विदेशबाट लिएर आउनु, जुन भारतबाट टनका टन सामग्रीहरू आउँछ, उत्पादन तरकारी फलफुल जति पनि आउँछ, नेपालका कृषकहरूले उत्पादन गरेका चिजहरू कहिले पनि भारतका नाकाबाट रोकथाम गरेर नेपालका कृषकहरूको उत्पादनलाई यहाँ वितरण गर्ने वातावरण जबसम्म राज्यले बन्न नीति ल्याउँदैन त्यो बनाउने तबसम्म केही पनि हुँदैन।
भनेपछि अहिले राज्य जनताप्रति उत्तरदायी छैन भन्नु खोज्नुभयो?
राज्य यो त भर्खर आएको राज्य, यहाँभन्दा पुरानो सत्ताहरू जुन जुन थिए उहाँहरूले नै बिगारिसक्नु भयो। यो अहिले आएको सरकारले चाहिँ के गर्नुपर्छ भने नेपालमा उत्पादन भएका कृषि सामग्री जति पनि कृषकले गरेका छन् ती वस्तु चिजहरू भारतबाट जति आयात हुन्छन् ल्याइन्छ, त्यसलाई त्यहाँ रोकेर नेपालमा उत्पादन भएका टमाटर, काउली जेसुकै होस् तरकारी फलफुलहरू त्यसलाई प्राथमिकता दिने राज्यले नीति बनाउनु पर्छ। यदि त्यो बनाइएन भने हिजोको जस्तै अवस्था हुन्छ।
जुन अहिलेको सरकार 100 दिनभित्र हामी यस्तो ल्याउँछौँ उस्तो गर्छौँ भन्ने थियो त किन गर्न सकेन त? आज के जनतालाई भ्रममा मात्रै पार्न खोजेको थियो?
त्यो होइन, त्यस्तो होइन भनेर उहाँले भनेको जस्तो त हुँदैन। तैँले केही सुधार गरेर ल्याउनु भएको भर्खर त्यहाँका पनि सबै परिपक्वता हुनुहुन्न होइन, आलाकाचा धेरै साथीभाइहरू आलाकाचा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि केही गति जुन म अरूलाई त भन्ने सम्मान्य प्रधानमन्त्रीले चाहिँ जुन गतिले ल्याउनु भएको त्यसलाई चाहिँ म सम्मान गर्छु। अहिले सबै एउटै भाँडामा राखेका टमाटरहरू त एउटै हुँदैन भने आमाले पाएका छोराछोरी त एउटै लेभलका हुँदैनन् भने यो राज्य सञ्चालन गर्नलाई त्यत्रो विधिगान चारतिर आएका व्यक्तिहरू सबै समान हुँदैनन्। त्यहाँभित्र विभिन्न स्वार्थ बोकेर गएका हुन्छन्, विभिन्न कोणबाट गएका छन्। त्यस कारणले गर्दाखेरि उहाँले गर्न लागेका कामहरू के दीर्घकालीनहरू राम्रा होलान्, तर पनि के हो भने अहिले नै यसले यस्तै गर्यो उस्तो गरेन 100 दिनमा केही भएन भन्न चाहिँ मिल्दैन। त्यहाँदेखि 35 वर्ष 40 वर्षहरू केही नभएको कामलाई आज हामीले 100 दिनमा यो खोज्न आवश्यक छैन। तर खबरदारी गर्नुपर्छ। खबरदारी गर्दै जाने, भोलिका दिनमा हेरौँ यदि गलत रहेछ भने उहाँहरू पनि बाटो यो विदेश यो हिजो ताला चापी चाहिँ बाहिर छ, यहाँ तालचामा छ, चापी बाहिर छ भने जस्तै फेरि त्यही सिस्टम रहेछ भने उहाँहरू पनि जाने बाटो हिजोको पुरानो सरह हो।
जस्तो यो जुन यो दशनामी धर्म संस्कार संस्कृति रीतिरिवाज छ, यसलाई सिक्नको निमित्त, यसलाई पढाउनको निमित्त के शिक्षा नीतिमा कस्तो परिवर्तन ल्याउन पर्छ जस्तो लाग्छ?
यो राज्यले नै धर्म परम्परालाई आफ्ना जुन सनातन धर्महरूलाई हिजोदेखिको हिन्दू राष्ट्र नेपाल विश्वमा एउटा मात्र राष्ट्र त्यो हिन्दू राष्ट्र हो, यसलाई पूर्णता दिनलाई राज्यले एउटा पोलिसी बनाएर विधि विधान नियमै लिएर नियमावलीमै ल्याएर पारित गरेर अगाडि बढाइदियो भने एउटा विश्वले चिन्ने एउटा मात्रै त्यो नाम हो नेपाल हिन्दू राष्ट्र हो भन्ने थियो।
हजुर। हजुर।
त्यसलाई राज्यले एकचोटि त्यो परिकल्पना विचार गर्ने हो कि गर्नुपर्छ भन्ने हो मेरो चाहिँ।
जसरी तपाईँ यो दशनामी युवा समितिको पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ, यो देशलाई हिन्दू धर्म बनाउनु पर्छ भनेर अन्य अरू सङ्घ संस्था अभियान आम मान्छेहरू सडकमा उत्रियो भने तपाईँहरूले त्यसलाई कतिको सहयोग गर्न सक्नुहुन्छ?
हामीले त अरूले उत्रियो र हामी उत्रिँदा नै अरू साथीभाइहरू कति आउनु, हामी संयुक्त रूपमा धेरै आन्दोलन गरियो होइन।
हजुर।
अहिले पनि हामी के भन्छौँ भने दशनामी संस्था, दशनामी युवा समिति, दशनामी महिला पत्रकार, थुप्रै सङ्घ संस्थाहरू समितिहरू छन्। हामी दशनामीहरू जति नै हेर पनि हामीले खबर पाएसम्म त्यो ठाउँमा पुगेर आफ्ना ऐक्यबद्धता जनाएको अवस्था छ र हामी अझै पनि त्यो कुरामा क्लियर छौँ।
जस्तो अब हामी अन्त्यमा आइसकेका छौँ भने आम मान्छेले बुझ्न पर्ने र आम मान्छेले बुझाउन सक्ने जुन तपाईँलाई लागेका कुराहरू केही छ भने राखिदिन्छ।
सम्पूर्ण नेपाली जनताहरू, 77 जिल्लाका नेपाली जनताहरूले चाहिँ के बुझ्न पर्यो भने हामी सबैभन्दा पहिला धर्म सांस्कृतिक परम्परालाई बिर्सिनु भएन एक, र रीतिरिवाजलाई बिर्सिनु भएन र हामी सबै यो धरतीमा जन्मिएका हौँ। हामी नेपाली, पहिला त नेपाली भनेर चिनिनुपर्छ सबैले, त्यसपछि धर्म संस्कृतिलाई हामी जगेडा गऱ्यौँ भने मात्रै हामी यो राष्ट्र बच्छ, नत्र भने यो राष्ट्रलाई निकै कमजोर बनाउँदै जान्छ। विदेशीहरूको धेरै डिजाइनबाट नेपाललाई खिच्दै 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 आएका छन्, विदेशीका प्लानबाट धेरै कुराहरू अगाडि बढिरहेका छन्। यसलाई रोकथाम गर्नलाई हामी सबै कुराहरूबाट प्रहार गरेका छन् सबै ठाउँलाई। यसलाई रोक्नलाई चाहिँ हामी के हो एकरूपता हुन आवश्यक छ। तछाड मछाड गर्नुभन्दा एउटा गतिशील तरिकाले एक ठाउँमा एक आपसमा आबद्ध भएर अगाडि बढ्नका लागि म सबैलाई यहीँबाट अनुरोध गर्दछु। धन्यवाद।
जसरी तपाईँ हाम्रो मिडियामा आएर यो नेपालको दशनामीको बारेमा आम मान्छेलाई बुझ्ने गरी जुन बताइदिनु भयो छोटो समयमा, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि मेरा कुराहरू यहाँसम्म आएर मेरा कुराहरू समीक्षा समग्र रूपमा राख्ने मौका दिनुभएकोमा सम्पूर्ण टिम परिवारलाई नै तपाईँहरूलाई हृदयदेखि धन्यवाद।
धन्यवाद। जसरी आज हामीसँग नेपालका दशनामी युवा समितिका पूर्व केन्द्रीय अध्यक्ष सुरेश गिरीज्यू हुनुहुन्थ्यो, उहाँसँग आज हामी यो दशनामी भनेको के हो र यसको इतिहास र पृष्ठभूमिको बारेमा उहाँले आम मान्छेलाई बुझ्ने गरी बताइसक्नु भएको छ। यस्तै फेरि पनि तपाईँहरूको माझ हामी विभिन्न सम्प्रदाय धर्म गुरुहरू लगायत ल्याएर तपाईँहरूको माझ हामी फेरि पनि छलफल गर्नेछौँ। र आज जुन हामीसँग हुनुहुन्थ्यो सुरेश गिरीज्यू, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै, यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि पनि तपाईँहरूको माझ हामी अर्को अतिथि लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। हस् त, धन्यवाद।